निर्जला एकादशी अर्थात् जल पनि ग्रहण नगरिकन व्रत बस्ने दिन। यो दिन के गर्नुपर्छ, के गर्नु पर्दैन, हामीले कसरी व्रत बस्ने, व्रतका विधिहरू के के छन्, व्रतका नियमहरू के के छन्, अब यो गर्मीमा जलै पान नगरिकन कसरी बस्ने त, यदि बिरामी अवस्था छ भने के गर्ने, त्यस्तो अवस्थामा के गर्ने, तुलसीको दल कसरी राख्ने, अनि तुलसीको दल राख्दाखेरि मोठमा यदि यहाँहरूले दल पनि राख्नुहुन्छ होला, तर पुराना तुलसीहरू पनि उम्रेका हुन्छन् अगाडि नै, तिनीहरूलाई चाहिँ के गर्ने त, यी धेरै यहाँहरूको मनमा प्रश्न छ होला। आज निर्जला एकादशीको के छ त विधि, कसरी पूजा गर्ने, पूजा विधि के हो, धेरै जिज्ञासा छ होला। यहाँहरूको जिज्ञासालाई मैले समेट्नका लागि मैले यो छोटो भिडियो बनाएको छु। सत्सङ्ग मार्ग टेलिभिजनको माध्यमद्वारा विश्वको जुनसुकै ठाउँबाट हामीलाई हेरेर सुनेर बसिरहनुहुने नियमित दर्शकहरू एवं नयाँ तथा नवीनतम दर्शकहरूलाई म पण्डित कृष्ण घिमिरेको तर्फबाट जय श्री राधे, जय श्री कृष्णको न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। सज्जन, निर्जला एकादशी जल पनि ग्रहण नगरिकन व्रत बस्ने दिन कहिले हो त, यो यहाँहरूलाई प्रश्न होला। मैले अगाडिको भिडियोमा पनि बताएको थिएँ, 2081 साल असार महिनाको 3 गते स्मार्तहरूको एकादशी र 4 गते वैष्णवहरूको एकादशी भनेर पात्रोमा लेखिएको छ। र स्मार्तानाम र वैष्णवानाम भनेर पात्रमा लेखिए तापनि विशेष गरेर चाहिँ 4 गतेको एकादशी नै सबैभन्दा राम्रो एकादशी भनेर विद्वानहरूले भन्नुहुन्छ। 3 गतेको पनि नराम्रो भन्न खोजेको होइन, 3 गते पनि अति उत्तम छ, तर द्वादशीले स्पर्श गरेको एकादशी चाहिँ सबैभन्दा राम्रो एकादशी हो। थोरै भए पनि द्वादशीले स्पर्श गरोस् त्यो साह्रै राम्रो अरे। एकादशी तिथि त त्यो दिन 4 गते त त्यति धेरै छैन, थोरै छ, तर पनि द्वादशीले स्पर्श गरेका कारणले गर्दाखेरि यो तिथिलाई पवित्र मानिन्छ सज्जन। र यस कारणले गर्दाखेरि अब के गर्ने त, निर्जला एकादशीमा कसरी दल राख्ने, कता फर्केर, कुन दिशातर्फ फर्केर तुलसीको दल राख्ने, यो पनि यहाँहरूलाई जिज्ञासा छ होला। र आउनुहोस् अब भिडियोलाई आरम्भ गरौँ। सज्जन, हामीले यो एकादशीको व्रतलाई बस्दाखेरि र अघिल्लो दिनै पवित्र भएर बसेपछि भोलिपल्ट बिहानै हामीले चाहिँ सूर्योदयभन्दा पूर्व ब्रह्म मुहुर्तमा उठेर स्नान गर्नुपर्दछ। अब निर्जला एकादशी स्नान गर्दाखेरि फेरि मुखमा पानी पर्छ कि भन्ने चिन्ता छ होला। स्नान गर्नुभन्दा अगाडि नै त्यो दिन यहाँहरूले मजाले पानी पिउनु होला है, पानी मजाले पिउनुहोस्। स्नान गर्नुभन्दा अगाडि स्नान गर्नुहोस्। स्नान गर्दाखेरि केही छिट्टा पानी मुखमा परे भने पनि केही छैन, भगवान्ले क्षमा दिनुहुनेछ र यो दोष पनि लाग्दैन। शास्त्रमा बताएको छ, थोरै मानिन्छ एउटा मासको गेडो जति जुन जति सुन हुन्छ त्यो सुन भिज्ने पानी भनेको आचमन गर्दा हामीले केशवाय नमः, माधवाय नमः, नारायणाय नमः भनेर जति पानी आचमन गर्छौँ त्यो आचमन गर्दा पनि त्यो पानी जति हामीले ग्रहण गर्छौँ त्यो पानी पिएको मानिँदैन, त्यसलाई निर्जला नै मानिन्छ, त्यो जल जति हामीले ग्रहण गर्छौँ। र यसरी यहाँहरूले स्नान गर्नुहोस्, पवित्र हुनुहोस्। पक्का पनि यहाँहरूले दैनिक रूपमा घरमा पूजा गर्नुहुन्छ है। घरमा कसैले फोटो राखेर भगवानको पूजा गर्नुभएको छ होला, कसैले मूर्ति राखेर पूजा गर्नुभएको छ होला, कसैले भगवान शालिग्राम राखेर पूजा गर्नुभएको छ होला, कसैले लड्डु गोपाल भगवान शिवजी, सबै देवी देवतालाई राखेर यहाँहरूले पक्का पनि पूजा गर्नुहुन्छ। र आफूले पूजा गर्ने स्थानमा पहिला त भगवानलाई नुहाइदिने हैन, पुष्पास गरिदिने, पवित्र बनाउने भगवानलाई, अनि भगवानलाई चन्दन लगाइदिने, पहिला आफूले चन्दन लगाएर आफूले पहिला गायत्री जप्ने, सन्ध्यावन्दन गर्ने। आमाहरू हुनुहुन्छ भने आमाहरूले पनि आमाहरूको गायत्री हुन्छ, त्यो गायत्री यहाँहरूलाई पक्का पनि याद छ होला। विवाह गर्दाखेरि गायत्री सुनाउने चलन थियो नि त है, यहाँले सुन्नुभयो होला। तर अहिले त समय परिवर्तन भएर गयो, धेरै आमाहरूलाई गायत्री हजुरहरूको के हो हजुर भन्नुभयो भने थाहा छैन है सज्जन। महिलाहरूको पनि गायत्री हुन्छ, लक्ष्मी गायत्री विशेष गरेर यहाँहरूले लक्ष्मी गायत्रीको विषयमा कुनै दिन एक दिन भिडियो पनि बनाउँछु। र लक्ष्मी गायत्रीलाई जप्नुहोला। पुरुषहरूले ब्रह्म गायत्रीलाई जपेर पवित्र भएर गायत्रीले के गर्छ भने हृदयलाई पवित्र बनाइदिन्छ। गायत्री मन्त्रको अत्यन्तै ठुलो महिमा छ। यसर्थ आफू पवित्र बनेर, शरीर पवित्र बनाएर, मनलाई पवित्र बनाएर अनि त्यहाँबाट मन्दिर आफ्नो जुन नित्य पूजा गर्ने मन्दिर छ त्यो मन्दिरमा पुछपाछ गरेर पूजा गरेर अनि त्यहाँबाट भगवानलाई चन्दन लगाइदिनुहोस्। भगवानलाई चाहिँ फुल माला आदि इत्यादि जे छ भोग भगवानलाई जे लगाउनुहुन्छ ती सबै कुराले भगवानको पूजा गर्नुहोस्। र पूजा गरेर परमात्माका नाम सकिन्छ भने 1008 नामलाई जपेर अनि तत्पश्चातमा त्यो भगवानको नामको जप पछाडि अनि त्यहाँबाट तुलसीको मोठमा जानुहोस्। पहिला तुलसीको मोठलाई सरसफाइ गरेर पवित्र बनाउनुहोस् र पवित्र बनाएर चाहिँ अनि त्यहाँबाट पूजा गर्नुहोस्। त्यहाँ भरिसके उत्तर फर्केर है सज्जन, उत्तर या पूर्व फर्केर चाहिँ तपाईँले हात जोडेर भगवती तुलसीलाई, हे तुलसी हाम्रो रक्षा गर्नुहोस्, हाम्रो परिवारको रक्षा गर्नुहोस्, मलाई भक्ति दिनुहोस्, भगवानको चरणमा मेरो मन लागिरहोस् हे भगवती भनेर प्रार्थना गर्नुहोस् तुलसीलाई। र पूजा गरेर अलिकति ठाउँमा त माटो मजाले मजाको माटो बनाउनुहोस् र तुलसीको दल त्यहाँ राखेर अनि जल अर्पण गरेर छोडिदिनुहोस्। र यस्तो अवस्थामा तपाईँको मोठमा कहिले कहिले पुरानै तुलसीहरू उम्रिरहेका हुन्छन्, मेरो पनि त्यस्तै छ है। पहिले उम्रिरहेको छ भने चाहिँ त्यसलाई मार्नुहुन्न है, तुलसीको एउटा पनि बोटलाई मार्नु हुँदैन, ठुलो अपराध लाग्छ। यसर्थ त्यस्तो छ भने ती माथिबाट अलिकति थोरै जोगाएर छरिदिने र अरू गमलातिर छर्न पनि सकिन्छ। र अब यो तुलसीको दल राख्ने एकादशी हो आज विशेष गरेर है, रोप्ने होइन। धेरैजना झुकिनुहुन्छ तुलसी रोप्ने एकादशी भनेर, होइन है, यो चाहिँ तुलसीको दल राख्ने मात्रै एकादशी हो। अब सबैले घर घरमा सम्भव पनि हुँदैन अथवा ठाउँ छैन होला, अथवा सबैले दल राख्न भएन भने पनि कसैकामा यदि एकजना एकजनाले समाजका सचेतकहरूले धार्मिक व्यक्तित्वहरूले राख्नुभयो भने पनि उहाँहरूकैबाट भए पनि यो एकादशीको ठिक एक महिनामा हरिशयनी एकादशी आउँछ। यो हरिशयनी एकादशीमा अनि मात्र तुलसी रोप्ने दिन यहाँहरूलाई त्यो दिनको पनि म जानकारी फेरि त्यतिखेरै पस्किनेछु सज्जन। र विशेष गरेर चाहिँ यहाँले पवित्र भएर तुलसी रोप्नुहोस्। अनि मोठमा चाहिँ 4 पटक परिक्रमा गर्नुपर्छ, एक पटक होइन 4 पटक। देवीको मन्दिरमा एक पटक, भगवान नारायणको, विष्णुको, तुलसीको यी मोठमा चाहिँ 4 पटक परिक्रमा गरेर जल अर्पण गर्ने, धूपपाती गरिदिने अनि त्यहाँबाट तत्पश्चातमा मात्र त्यो पूजालाई यहाँले सकेपछि अनि आफ्नो दिनचर्यामा लाग्नुहोला। यस प्रकारबाट धेरै अप्ठ्यारो छैन, सजिलो छ। अब एउटा यहाँहरूलाई मनमा लाग्दो हो, व्रत गर्न मन पनि छ, भगवानप्रतिको अपार आस्था पनि छ, तर शरीरले साथ दिँदैन। कसैले सुगरको औषधि खानुपर्छ, कसैले प्रेसरको औषधि खानुपर्छ, अशक्त हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, सुत्केरी हुनुहुन्छ। यस्तो अवस्थामा के गर्ने त? मनमा व्रत गर्न मन पनि छ, भगवानप्रतिको भक्ति पनि छ भने अब यहाँले सक्दै सक्नुहुन्न, बिरामी हुनुहुन्छ, वृद्ध हुनुहुन्छ भने यस्तो अवस्थामा चाहिँ जल ग्रहण गरेर, फलाहार ग्रहण गरेर, सात्विक प्याज लसुन आदि इत्यादि भरिसक्यो अन्न नखानु है। फलाहार एक दिन फलाहार खाँदाखेरि बिरामीलाई पनि त्यत्रो केही फरक पर्दैन। फल आहार ग्रहण गर्नुहोस् र फल आहार ग्रहण गरेर पवित्र बनेर सात्विक वस्तुको आहार गरेर अनि त्यहाँबाट व्रत बस्नुहोस्। र बेलुका सूर्यास्त पछाडि पनि भगवानलाई पूजा गरेर भगवानको मन्दिरमा भगवान नारायणलाई सम्झेर स्मरण गरेर अनि तत्पश्चातमा मात्र फेरि बेलुका पनि सात्विक केही वस्तु फलाहार ग्रहण गर्नुहोला। र अशक्तहरूका लागि चाहिँ यो विधि रहेको छ सज्जन। र विशेष गरेर चाहिँ यो दिन चाहिँ तुलसीको पूजा, भगवान नारायणको पूजा, गाईको पूजा, भगवान शिवको पूजा, यी सम्पूर्ण देवी देवताको पूजा साह्रै चाहिँ फलदायी बताइएको छ है सज्जन। र यस कारणले गर्दा यहाँहरूलाई पनि मैले अनुरोध गरेँ, यहाँहरूले पनि आफ्नो घरमा तुलसीको दल राख्दै हुनुहुन्छ, एकादशीको व्रत ग्रहण गर्नुभएको छ निर्जला एकादशीको भने, र यो एकादशीले यहाँहरू सबैको मनोकामना पुरा गरोस्, यहाँहरू सम्पूर्णमा सुख शान्ति समृद्धि प्राप्त होस्, भगवानको भक्ति प्राप्त भइरहोस्। र यो एकादशीको विशेष निर्जला एकादशीको शुभकामना। र यहाँहरूलाई मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि जानकारी धेरै कुरा गराएको थिएँ र अर्को भिडियो फेरि एकादशी महात्म्यको भिडियो पनि म पस्किनेछु। र यो एकादशी महात्म्यको भिडियो चाहिँ ठिक बिहानै यहाँहरूलाई म 5 बजी नै अपलोड गर्नेछु एकादशीका दिन, र यहाँहरू सबैले यसलाई पनि सुन्नुहोला। र भन्दै म पण्डित कृष्ण घिमिरे यहाँहरूबाट बिदा हुन चाहन्छु। र हाम्रो च्यानल सत्सङ्ग मार्ग टिभीलाई यहाँहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकन थिचिदिनु होला। हामीले पठाएका सामग्रीहरू यहाँहरू समक्ष सहज रूपमा आइपुग्नेछन्। हवस् त, जय श्री राधे, जय श्री कृष्ण।